यो जीवनमा पहिलोचोटि बनाएको मोमो है हामीले। मोमोको सेपहरू पनि बनाउन आउँदैन। थाल्नुपर्छ।
मिठो छ।
सबै लागेछ नुन सुन। ल, अब म पनि ट्राई गर्छु है साथीहरू। यो त ठ्याक्कै खुम्बु जस्तै भएछ कि। ठिक छ है।
हाम्रो पिठो चाहिँ अलिक बाक्लो पर्छ त होइन?
त्यो एउटा झन् बाक्लो, अलिक पातलो गर्नु ल बाप्पा। जुसी सुसी सबै छ।
नुन चाहिँ अलिकति थप्नु छ नि यो अचारमा।
तपाईँ थप्नु, मलाई त ठिक्क हो। हेर्नुहोस् त गाइस, मैले बनाएको मोमो यस्तो पुरै जिब्रो पिल्छ यार।
उ नै भएन त।
के?
जुसी नै भएन नि। अलिअलि पानी लगाएन त्यहाँ?
केमा? लगाएको त।
त्यो पानी लगाउनु। अचार कस्तो रहेछ?
मिठो छ। औ साथीहरू, मोमो बनाएर राख्ने सपना पनि पुरा भयो।
तिमीले अजिना लगाएन होइन?
लगाएको।
किमामा?
लगाएको। किमामा लगाएको होइन, अनि उमा पनि लगाएको, सुपमा पनि लगाएको, अचारमा पनि थोरै लगाइदिएको।
अचारमा त लाउनु जरुरी छैन क्या, त्यो किमामा मात्रै हो थोरै। किमामा त यसको मसलै त्यही हो। अचारमा त नलाउँदा पनि हुन्छ।
यो चाहिँ हामीले बिहानदेखि केही खाइएको थिएन, त्यही भएर है खाजा। पछि चाहिँ सुपसँग खानुपर्छ। गाइस, मिठो छ।
मलाई चाहिँ किन के चित्त नबुझे जस्तो भयो कि, के कम भयो जस्तो लागिरहेछ।
सबै ठिक छ।
मलाई चाहिँ के अलिकति कमै लागेको छ, केमा टेस्ट भएको छैन, नुनै होला सायद।
तपाईँलाई अचारमा कागती होला।
कागती अचारमा भइ, कहाँ सिक्किमको अचारमा कागती लगाएर खान्छ, म त खाँदिनँ।
गाइस, मोमो मिठो भएछ गाइस, एकदम। हेर्नुहोस् त।
यहाँ चाहिँ आयो है जुसी। कोही कोहीमा फेरि जुसी छ। म त टिकटक पनि बनाएको।
तातो तातो।
कोही कोहीमा चाहिँ जुसी रहेछ।
जिब्रो पिल्छ्यो।
यतिको त मिठै हो नि। अब मसला नुन त एक डल्लै पर्छ त।
मिठो होइन, बजारमा किनेर खायो भन्दा मिठो, न्याक्क नहुने खालको, एकदम टेस्टी।
आफूले बनाएको टेस्टी हुन्छ नि। कस्तो धुना।
किन धुने? अहिले पछि त्यसमा खानु त।
पानी त राख्नु चाहिँ फोहोर कहाँ राखिराख्नु, घिना बस्छ। राख्नु, पानी पखालिराख्नु।
ल साथीहरू, एकछिन एकछिन रोक्नु, त्यो यहाँ गोटाउँ त। ल साथीहरू, पछि भेट्नुपर्छ। अब खाजा भयो, यति भयो। मैले चाहिँ मोमो बनाउँदैछु है साथीहरू, पहिलोचोटि हो, सिक्दैछु, आउँदैन, सो सिक्दै भए पनि बनाउने हो। हामी सिकारुमै छौँ। हेर्नुहोस् मेरो मोमोको सेप।
कस्तो छ?
यो किमाको उयो चुहिएर नि। फर्स्टचोटि मैले मोमोको कहिले पनि गरेको छैन है, फर्स्टचोटि हो, फर्स्ट टाइम। बस सिक्दैछौँ, सिक्दैछौँ, सिक्ने क्रम जारी छ हाम्रो। सुरुमा यसरी रहेछ होइन, भिडियो हेर्दै सिकेको हो। के गरी खान्छु कि खाँदिनँ होला हौ मैले साथीहरू, भनिदिनु पऱ्यो हौ विधि हेरेर। ल हेर्नुहोस् त मेरो मोमोको सेप भयो।
निकै भयो त यतिको नि।
अब म दोकान खोलिहाल्छु नि दिदी मोमोको नेपालमा गएर।
मोमोको दोकान खोल्दिनँ होला म त।
मोमोको दोकान खोल्छु मैले साथीहरू, तपाईँहरू खान आउनु होला। दिदीले चाउमिनको खोल्नु अरे, म चाहिँ मोमोको।
मेरो मोमोमा सोखै छैन मेरो त।
ल हेर्नुहोस् है, आजै मात्रै सिकेको हो मैले, फर्स्ट टाइम बनाएको हो। सुरुको चाहिँ अलिक बिग्रिएको थियो अलि होइन, हाम्रो भएकै थिएन, दिदी बहिनीले खाइ पनि सक्यौँ अघि।
बनाउनु त इजी छ नि, तर खोइ म त झन् सक्दै सक्दिनँ।
ल यतिको भएपछि चाहिँ मोमो ठेलावाल के अरे मोमो ठेलामा बेच्ने ठेलावाली भनेर चाहिँ अब मोमो सुरु गर्नु पर्ला। ठेलामा मोमो पाउँछ है गाइस भन्दै
किमा अलिक कम लगाउन, त्यतिकै बस्दैछ।
हो। कति
पिठो पनि यही हाम्रो लास्ट कति छ किमा?
छोरी छ।
पिठो त मल्नु पर्दो रहेछ सुशीला, सक्यो यही हो लास्ट त।
हो र ए तर मैले ख्याल ख्यालमै जाने क्या मोमो बनाउनुलाई।
मैले पनि ध्यान दिएको छुइनँ नि त, म यता काम गरिरहेको छु भने कता ध्यान दिनु, त्यसैले त म सिक्न सकेको छुइनँ कि। मल्नेमै पर्छु अनि बेल्नै परिरहेको छु अनि सिक्ने मौका नै पाउँदिनँ कि, त्यही भएको छ मलाई चाहिँ।
असम्भव भन्ने कुरा केही पनि छैन अरे कि लास्टमा चाहिँ कति न। मान्छेले भन्नु त भन्छ कि असम्भव भन्ने कुरा केही पनि छैन है भन्छ। हाम्रो लागि मोमो बनाउनु अलिक असम्भव हुन्छ कि भनेको, त्यही पनि आइगयो हामीलाई। ल हेर्नुहोस्, अब भिडियो एकैचोटि लास्टमा आउँछ है खाने बेला साथीहरू। ल अब फेरि मोमो बनाउँदैछु मैले।
भयो होला हौ यो। पाकेको जस्तो छ। केमा चाहिँ खनाउनु त हौ?
औमा खनाउनु न रोटी राख्नेमा।
अनि पाक्यो एकछिन सुशीला, तिम्रो यहाँ फुलै भएको छैन रहेछ। यो पहिले फुल गर्नु, सानो आगो बालौँ ल।
ल
यो फुल त गर्नु पऱ्यो नि त, त्यत्तिकै त हुँदैन। त्यो फुल बनाएर मात्रै लाउनुपर्छ, किनकि एक मखुट्टा त भोलि बनाउनु पऱ्यो। त्यो पाक्छ अनि निकालिदिनु।
आजको दिदीबहिनीको अनुभव मोमो बनाउनु,
अनुभव त कति कति नै छ।
म त फर्स्ट टाइम हो।
मलाई अनुभव त त्यत्रो मोमो पकाएर बेचेको मान्छे हो, तर म यस्तो चाहिँ मेरो त ऊ नै भएन कि म सिक्ने टाइमै हुँदैन, जहिले पनि यस्तै पर्छ मलाई।
यो साडीको मोजा बुने जस्तो बुन्नु पर्दो रहेछ नि त। भएन साथीहरू, मोमो खाइहाल्नुपर्छ यत्तिकै। अब धेरै त चाहिँदैन दिदी।
यस्तो लिन्छ पहिला त यही तरिकाले जान्छ। यस्तो।
किन अब साथीहरू फाइनल्ली यस्तो भइसकेको छ होइन। अब चाहिँ हामी खानेवाला छौँ है। चाहिँ मोमो हाम्रो पुरा।
ल अब चाहिँ हाम्रो मोमो खाने रेडी भइसक्यो साथीहरू। यहाँ चाहिँ दिदीको छ, झिङ्गा आएर डिस्टर्ब गरिरहेको छ। यता चाहिँ मेरो मोमो छ है। यो हाम्रो चिकन मोमो अनि अचार अनि चिकनकै सुप हड्डीहरूको। अब चाहिँ हामी खान्छौँ, मोमो खाने हो, हातैले खाने हो। घरभित्र किन बनायो भनेर खेदाउने कि त फेरि कहाँ चाहिँ गएर खानु त हामी होइन, गाह्रो छ हौ हामीलाई।
सेलिसक्यो मोमो चाहिँ।
अघि नै जिब्रो पिल्सी गएको छ। अरे एउटा टिकटक नै बनाऊँ भन्या गाइजहरू। ए ल साथीहरू हेर्नुहोस् त एकपल्ट नजिकबाट मोमो। यो फर्स्ट टाइम बनाएको, त्यति पारा आउन्न। यो चाहिँ सुप हो है, मोमोको सुप। Let's go है मोमो। बिहानदेखिको काम यही हो। अब चाहिँ हातैले हो खाने फेरि।
ल गाना त आफै आएको छ, अमिलो पिरो खाऊँ।
ल है साथीहरू, आज चाहिँ चिकन मोमो खाँदैछौँ। यो चाहिँ सुप हो, चिकन सुप। यो चिकन मोमो घरमै बनाएको हो, होममेड हो। अलिक सानो बनाउँदा ल है साथीहरू।
यस्तो हेर्दा हेर्दा त मोमो त सेलिसक्यो त।
दामी छ। टक्क छ सुप पनि।
ल मोमो सिद्धियो मेरो चिसो। ल पेप्सी खाएको मोमो खाने खान्छु भनेर ल्याएको त।
के अरे? साथीहरू दामी छ मोमो घरमै बनाएको है।
मोमोसँग खान्छ भने ल्याएको यो के त अनि बिर्सेर खाएको भए तिमीले खाने नखाने?
खाइदिउँ कि क्या हौ तातो बुट्टावाला गिलासमा है, एक गिलास त।
बुट्टा न सुट्टा हो, यहाँनिर यो मोमो सेलिसक्यो।
बुट्टा न सुट्टा, कुखुराको खुट्टा।
मोमो सेलेपछि कामै छैन कि म त मोमो चाहिँ लाग्दैन।
दामी।
मोमो चाहिँ अघि ताजा खाएको चाहिँ मलाई दामी लाग्यो।
कति छिटो सेलाइगएको नि दिदी?
पाक्ने बित्तिकै खानै पाएन त नि त छोरीले गर्दा। म त मोमो त फेरि तातो मात्रै मनपर्छ कि। हजुर खाएकै जस्तो लागेन, म त अहिले खाएको जस्तो लागेन, अघि खाएको चाहिँ दामी लाग्यो। त्यो पनि अब यता कुद्दा उता कुद्दा झन् सेलिसक्यो।
यताको खाना। चाहिँ हाम्रो कोक आयो, कोक। किनेर खाएको भन्दा दामी भयो मोमो त। अचार त्यस्तै चटक्क।
मोमो भए मोमो खानु चाहिँ मलाई चिसो चाहिन्छ, बेग्लै टेस्ट लाग्छ क्या।
के भयो?
साह्रै पर्छ।
चिकन मोमो।
त्यो सुप हो आजको। सुपमा चाहिँ टक्क खुट्टाहरू हालेको छु नि, हेर्नुहोस् त। दामी भएको है साथीहरू। आमामा, यत्तिको त सोचेको थिएन क्या ल। यतिको मिठो चाहिँ हामीले पनि बनाइने रहेछ, जे होस् खतरा। अझै तारिफ गर्नुहोस् न, अरू साफै गर्ने खतरा दामी भएको त नि। मिठो छ।
मोमोको लागि चाहिँ के राम्रो लाग्छ भने मलाई मोमोलाई चाहिँ अचारै मिठो हुनुपर्छ क्या। अचार मिठो भयो भने मोमो त्यत्तिकै मिठो हुन्छ। अझै अचारमा केही पुगेन जस्तो लागेको थियो मलाई।
साथीहरू, आजको मोमो चाहिँ कसम होला त्यो चुम्मेसरी भन्छ नि त्यस्तै भएछ क्या।
2-3 पिँढी 5-6 पिँढी हामी खर्च गरेर के काम, यो बनाएर खानु बरु कति खर्च पनि लाग्दैन है। म सुप पिउँदै जुस कोको कोला पिउनु मैले चाहिँ।
होइन, मोमो छ त।
म त नखाने होइन।
भ्याइदिइहाल्ने हो। खै कतिवटा छ, म त खाइदिइहाल्छु मेरो भाग।
म त सँगै सक्दिनँ। सेरी गएपछि पनि अझै बफाउनु पर्थ्यो, एकचोटि बफाएर खानु पर्थ्यो है।
म त एकैचोटि खाने
थुप्रो छ त अझ पनि।
छ त।
सरी, त्यो छैन होला भनेको त। यो त खानु पर्ला हौ दुईवटा।
खानु नखानु यार।
अनि खेलखेलमा त अनि के को हाम्रो पनि थुप्रो भएछ त मोमो त। अनि अघि नै हामीले 1.5 प्लेटभन्दा बढी खायो है। तिनवटा मैले त खाएँ। म त सकिएछ भनेर पो त अनि लौ।
छ नि मोमो।
सकिएछ भनेर पो त अब चिसो। भाइलाई बाटो जति लाग्यो 10 मात्रै बिहानदेखिको।
10वटा मात्रै। यो तिनवटा तपाईँ खाने, मैले फुटिरहेको भ्याउने छ।
खानु नि, मैले तिनवटा ल्याइसकेँ यहाँ।
मैले यहाँ चारवटा ल्याएँ, फुटिरहेको छ। खानु खानु न अब बल गरेर
मैले यहाँ तिनवटा ल्याउँछु अघि नै। आमा नै यहाँ यति नै खान्छु म त।
म त खाने हो।
मलाई अब त पुग्यो यति नै।
फुटेर कोही कोहीको त बेहालै भएछ नि।
धेरै पाएको क्या।
अचार चाहिँ अब भातसँग खानु,
के अरे?
अचार चाहिँ अब भातसँग खानु।
भातसँग त खानु होला नि, भातसँग पनि मिठो हुन्छ त।
हेर्नुहोस् है गाइस, मोमो चाहिँ आजको मोमो।
यो मोमो धेरै बनाएर चाहिँ यस्तो गरेर खानुपर्ने के, झोल मोमो फाल्टै होइन, फेरि फ्राई मोमो फाल्टै। हामीले यस्तो यस्तो ट्याक ट्याक गरेर खान्थ्यौँ पहिले बस्नुतिर, मैले हल्का खान्थेँ। अझै उसको मिठो हुन्छ नि मोमो त, चिकनको भन्दा बफको मिठो हुन्छ मोमो। खाइयो हौ टन्नै नि। होइन, मोमो हेर्नु यति खेर खायो बेसरी भयो त नि।
गर्ने होइन कति थियो कति थियो तपाईँहरूले गर्नुभयो साथीहरू, कति थियो? अब मैले चाहिँ गर्दिनँ हो। अब सुप खाऊँ, सुप पनि दामी भएछ हौ टक्क। क्या दामीसँग पाकेको है यो,
अन्त त्यो उसको सेलरोटी बनाएर खाने हो। यिनीहरू नहुँदा नाच सबै खानु, यिनीहरू नभएको दिनमा सबै यति सेलरोटी पोल्यो।
दामी भएछ हौ।
लु अब आयो, मेरो त सुप खानु नै बाँकी छ, सोधै खाएको छैन।
कति धेरै तेल आयो है। सुपमा त्यति तेल लगाएको नि, त्यसकै आएको कि सुपकै।
बोसो आउँछ नि। अरे अगाएर त भुट्यो।
लास्टै।
सक्यो।
अब गर्मी पो भयो गाइस। तातो तातो खैले त है। बोजू चाहिँ भात भात, हामी चाहिँ त मस्त। अब चाहिँ दिनुपर्छ, खाइसकेर चाहिँ 1:30 पनि भएछ।
बोजूले कति खाएको छ आज है। खाजा पनि ढिलो खाएको छ झन्। साह्रै। तर पनि उनीहरूले बाँकी छ त।
मोमो पनि खान पाइयो, सुप पनि खान पाइयो नि त, होइन?
सबै खानु पायो।
लास्टको भिडियोले काम गरेर मात्रै। कस्तो सजिलो तरिकाले सिकाइदियो, होइन?
यो मोमो खान सक्दिनँ, राख्छु होला है, सुप पनि खान सक्दिनँ। बिस्तारै लगायो। म त सक्दिनँ खानु, सिधै राख्छु, सुप पनि खान्छु। सक्दिनँ, बोजूलाई भात दिनु पऱ्यो, म खान सक्दिनँ।
म चाहिँ भोलिसम्म स्टोर गरेर खान्छु। त्यही भएर। त्यो मोमो पनि कतिवटा तपाईँको भएको दुइटा कि तिनवटा छ, त्यो केमा खनाइराख्नु।
सक्दिनँ खान, यहाँबाट सक्दिनँ। गाह्रो भयो। यो मोमो पनि यहीँ लगाइदिनु पऱ्यो। मोमो पनि यहीँ लगाइदिनु पऱ्यो, सबै एकै ठाउँ लगाइदिनु पऱ्यो। सुपसँगै। अहिले एकछिन भोला त लगायो, खायो होइन। चिसो लाग्यो।
भयो, म त्यो मन पर्दैन क्या त्यति, अन्त योसँग खाऊँ न भिडियोमा।
मलाई त फेरि यस्तो मोमो छ, मोमोमा त मलाई चाहिन्छ कि छैन, अन्त फेरि म खानै सक्दिनँ। एकदम मिठो लाग्छ कि। चिसो चाहिन्छ, अरू बेला त खासै वास्ता लाग्दैन। बोजूले भात दिइहाल्यो। अचार पनि यत्रो नाश भएको।
साथीहरू।
दुई बिरानी भात दिनु पऱ्यो, खाएर सक्यो खानु।
खानु त खाइहाल्छु चिसो, तर कस्तो डक्कर आउँदा चाहिँ नाक पोलिहाल्ने मलाई।
यत्रो भात दिनु भने धेरै हुन्छ।
थोरै दिनु न, पछि अर्को थपेर सानो। ल है साथीहरू, आज चाहिँ मोमो डह्रै खाइयो, सुप पनि। धन्यवाद हजुरहरू सम्पूर्णले माया गरेर भिडियोलाई लास्टसम्म हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। कस्तो लाग्यो हामीले बनाएको मोमो अनि हामीले खाएको कमेन्ट गरिदिनुहोस्। हस्, बाई बाई। साथीहरू, हामी दुईजना दिदीबहिनीको पहिलो मोमोको यो बनाएको छैनौँ होइन, बनाइरहेछौँ। आज चाहिँ पहिलो अनुभव। यो मोमो डल्लो बनाउनु पनि आउँदैन, I don't know, खाएर हेरौँ कस्तो छ टेस्ट। अब यो चाहिँ हाम्रो साथीहरू पहिलोचोटि पाकेको मोमो टेस्ट गर्दैछौँ दिदीबहिनीले। ल दिदी, खाएर टेस्ट कस्तो भयो बताउनु ल। दामी।